नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ राजकुमार तामाङ, मेरो घर सिन्धुपाल्चोक तातोपानी। हाल चाहिँ म पोल्यान्डमा छु। म यहाँ आएको लगभग 2 महिना हुन आँट्यो। अब युरोप भन्ने बित्तिकै अब धेरै पैसा हालेर यताउता त्यसरी नआउनुहोस् होइन। राम्रो एजेन्ट भन्दा पनि सकेसम्म म चाहिँ म्यान पावरबाट आउनु सुझाव दिन्छु, सरसुझाव दिन्छु हजुरहरूलाई। किनभनेदेखि यदि एजेन्टबाटै आउनुहुन्छ भने पनि एकदम चिनेको विश्वासिलो मान्छे छ, पछि केही गरी तलमाथि केही गर्यो भनेदेखि उहाँको घरदेखि लिएर सबै कुरा थाहा होस् होइन। तपाईँलाई पोल्यान्ड देशको बारेमा केही जानकारी दिन्छु होइन। पोल्यान्ड चाहिँ एउटा सेन्जेन कन्ट्रीको सेन्टर युरोपमा पर्छ होइन। त्यसपछि तपाईँको यहाँनिरको हावापानीको कुरा गर्नुहुन्छ भने एकदम चिसो नै छ भन्नु पऱ्यो, नेपाल हेरेर चिसो नै छ होइन। र यहाँको बेसिक सेलरीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 2800 ज्लोती छ है। त्यो चाहिँ तपाईँको 8 दिन काम गरेको र हप्तामा 5 दिन काम गर्नुभयो भने तपाईँले 2800 ज्लोती पाउनुहुन्छ विथ ट्याक्स सहित है। तपाईँको ट्याक्स काटे त्यसपछि बाँकी भनेको तपाईँको ट्याक्स काटेर आउने हो। र घन्टाको हिसाबको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ 18.30 ज्लोती चाहिँ विथ ट्याक्स हो होइन। त्यो काटेर चाहिँ है सुरुमा त्यही हो, तपाईँले 13.86देखि 14 ज्लोतीसम्म पाउनुहुन्छ। र यो चाहिँ सबैको हकमा हुँदैन, कम्पनी हेरेर हुन्छ, कोहीमा धेरै हुन्छ भने कोहीमा त्यति चाहिँ मिनिमम तपाईँले पाउनै हुन्छ 14सम्म चाहिँ होइन। यहाँको भाषाको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ पोलिस भाषा चल्छ, किनभने यहाँ पोलिस भाषा चल्छ र अलिकति गाह्रो छ है यहाँको भाषा अलि हामी नेपालीहरूलाई होस् या जुनै पनि देशबाट आउनुहुन्छ उहाँहरूको लागि अलिक भाषा चाहिँ एकदम गाह्रो नै छ र बिस्तारै बिस्तारै सिक्दै जाने हो भाषा भन्ने कुरा होइन। र तपाईँको अब यहाँको एक ज्लोती बराबर चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि लगभग तपाईँको 30 रुपियाँको हाराहारीमा पर्न आउँछ होइन। र एजेन्टहरूले तपाईँलाई भन्नु होला कि ए यो पोल्यान्डमा त युरो चल्छ, त्यो होइन, यहाँको आफ्नै करेन्सी छ, ज्लोती हो यहाँको करेन्सीलाई चाहिँ होइन। मैले यहाँ दुई महिनासम्म मैले बुझेअनुसार तपाईँहरूलाई म सेयर गर्छु र होइन कसरी चाहिँ म यहाँ पोल्यान्डमा आएँ त्यो बारेमा अब म तपाईँलाई बिस्तारै बताउँदै जान्छु, त्यही हो। अनि त्यसपछि तपाईँकोमा भन्नुपर्दाखेरि चाहिँ खाना चाहिँ एकदम सस्तै छ है, अरू सेन्जेन कन्ट्री हेरेर चाहिँ सस्तै छ भन्ने सुनेको छु। र मैले पनि एक महिना मेरो 2 महिनाको अनुभवमा चाहिँ गर्दा खाना चाहिँ सस्तो लाग्यो। नेपाली लगभग तपाईँले 10,000 रुपियाँ जतिले खाना चाहिँ महिनाभरिलाई पुग्छ है। तर तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँ कस्तो खाना खाने, कतिको बाहिरको खायो भने त पुग्नै पुग्दैन, आफूले बनाएर खानुभयो भनेदेखि चाहिँ पुगिन्छ होइन। त्यही हो। अब हामी अब यो चाहिँ सोच्नु पऱ्यो कि तपाईँले होइन युरोप भन्ने बित्तिकै एकदम पैसा यहाँ रुखमा फल्ने होइन, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन। के भन्छु भनेदेखि यहाँ चाहिँ अब दलालले यस्तो यति हुन्छ तिम्रो स्यालेरी उति हुन्छ, यतिसम्म कमाइ हुन्छ, त्यसको भर नपर्नु। यहाँ भनेको मिनिमम तपाईँलाई मैले भन्नुपर्दाखेरि चाहिँ नेपाली 60,000देखि माथि 1-1.5 लाख रुपियाँसम्म पनि हुन्छ है। कम्पनी हेरेर तपाईँको कम्पनीमा कति ओटी चल्छ त्यो अनुसारको भर पर्ने कुरा हो होइन। र यहाँ के के काम पाइन्छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ भनेको रेस्टुरेन्ट लाइनमा हो, होटल लाइनमा, एग्रिकल्चर, अनि त्यसपछि तपाईँको अनि फ्याक्ट्रीहरूमा हुन्छ होइन। सेलरीको कुरा गर्नु पर्दाखेरि तपाईँले मिनिमम भनेको 8 घन्टा मात्रै काम गर्नुभयो भनेदेखि नि यताउता गर्दा तपाईँले लगभग 60,000देखि चाहिँ बचाउन सक्नुहुन्छ होइन। र म चाहिँ के भन्छु भनेदेखि तपाईँहरूलाई यो अब के भन्नु, पैसाको लागि चाहिँ यहाँ नआउनुहोस् होइन। पैसाको लागि कमाउँछु भनेर चाहिँ नआउनुहोस्, किनभनेदेखि पैसा नै यदि चाह्यो भने यहाँभन्दा नि गल्फमा पनि राम्रो हुन्छ कमाइ होइन। तपाईँ पछिको ब्याक फ्युचर हेरेर आउन चाहनुहुन्छ, पछिको भविष्य सोच्नुहुन्छ भनेदेखि चाहिँ आउनुहोस् होइन। अनि सेवा सुविधाहरूको बारेमा भन्नुपर्दा चाहिँ यस्तो है, कोही कम्पनीले तपाईँलाई एकोमोडेसन चाहिँ फ्री गरिदिन्छ भने कोही कम्पनीमा चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ, तपाईँ सेल्फले पे गर्नुपर्ने हुन्छ होइन। त्यही हो, तपाईँको अब हेरी हेरी हुन्छ, कोहीले 150 200देखि माथि कम्पनी हेरेर अनुसारको हुन्छ है त्यो रेन्ट चाहिँ, रुम रेन्ट चाहिँ। अनि अब प्रोसेस कसरी गर्न सकिन्छ भनेर म भन्छु है, मैले कसरी गरेर म यहाँ आएँ त्यो बारेमा म तपाईँलाई भन्छु है। मेरो चाहिँ यस्तो है, पहिला मैले सुरुमा चाहिँ म्यान पावरमा गरेँ होइन। म्यान पावरमा मेरो 6 महिना चाहिँ झुलाइदिनु भयो, पर्मिट निकाल्न सक्नु भएन उहाँहरूले। त्यसपछि मैले फेरि कन्सल्टेन्सीमा गरेँ, कन्सल्टेन्सीमा पनि मेरो 5 महिना झुलाइदिनु भयो होइन, तर उहाँले पर्मिट झिक्न सक्नु भएन। नाम चाहिँ म भन्दिनँ होइन, उहाँहरूको सबैको आफ्नो प्राइभेसी हुन्छ होइन। त्यसपछि यस्तै केसमा मेरो दुईचोटि पनि म सफल हुन सकेन र मैले हार मानिनँ। मैले अझै गुगलतिर यो सोसल मिडियातिर मैले खोजी खोजी गरेर थालेँ, रिसर्च गरेँ होइन। र मैले अहिले जुन मलाई पठाउने एजेन्ट हुनुहुन्छ उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ होइन। उहाँले चाहिँ एकदम राम्रै काम गर्नुहुँदो रहेछ होइन। र म चाहिँ यो के भन्छु भनेदेखि तपाईँको अब एजेन्ट अनुसार पनि डिपेन्ड पर्ने रहेछ है। नेपालको एजेन्टहरूले 6 महिना 7 महिना 5-6 महिना लाग्छ भन्ने उहाँहरूको कसरी प्रोसेस गर्नुहुन्छ त्यो अनुसार होला। तर मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ राम्रो मान्छेले काम गरिदियो भने तपाईँको 2 देखि 3 महिनाभित्रमा चाहिँ तपाईँको सुरुदेखिको अन्तिम यहाँ आइपुग्नेसम्मको पनि हुने रहेछ भन्ने मैले आफूले भोगेर के गरेर पाएँ होइन। मेरो चाहिँ वर्क पर्मिट चाहिँ मेरो 16 दिनमा आएको हो होइन। म यहाँ आइपुग्दाखेरिसम्म चाहिँ मेरो लागेको समय भने चाहिँ 2.5 महिनामा आइपुगेँ म यहाँ होइन। र मैले कसरी प्रोसेस गरेँ भन्दा चाहिँ अब तपाईँहरूलाई भन्छु है। मेरो एजेन्ट चाहिँ इन्डियन हो। मैले उसलाई चाहिँ सुरुमा एडभान्स चाहिँ दिएन, मैले स्क्यान कपी पठाएँ। जब वर्क पर्मिट आएँ, वर्क पर्मिट आइसकेपछि मैले उहाँलाई 1 लाख रुपियाँ दिएको हो। त्यसपछि वर्क पर्मिट दिएछ, त्यसपछि मैले अनि त्यसपछि उहाँले वर्क पर्मिट मेरो जब आयो उहाँले मलाई भन्नुभयो कि अब भाइ तिमी पुलिस रिपोर्ट बनाऊ भन्नुभयो। मैले पुलिस रिपोर्ट बनाएँ। पुलिस रिपोर्ट बनाइसकेपछि त्यसलाई मैले परराष्ट्रमा गएर छापसाप हानेर मैले रेडी गरेर राखेँ। र उहाँले अब त्यसको मेरो वर्क पर्मिट आएपछि केही समयपछि केही दिन पछाडि उहाँले मलाई मेरो भिएफएसको अपोइन्टमेन्टको डेट पठाउनु भयो होइन, इन्सुरेन्सहरूको पठाउनु भयो। त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि अब तिमी इन्डिया आऊ, इन्डिया आएर चाहिँ अब तिम्रो प्रोसेस गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मलाई उहाँले भिएफएस गरेर भिएफएसको डेटदेखि लिएर सबै कुराहरू डकुमेन्ट बनाएर पठाउनु भयो। अनि म गएँ, इन्डिया गएँ होइन। उहाँले कपी पठाउनु भयो, किनभने हार्ड त उहीँसँग हुन्छ होइन। वर्क पर्मिटदेखि लिएर मेरो सबै उतै नै थियो। र म इन्डिया गएँ। म चाहिँ गएको चाहिँ जुनको 18 तारिकमा म गएको, मेरो 21मा भिएफएसको डेट थियो होइन। र मेरो चाहिँ लगभग भिएफएस जुन दिन मैले भिएफएसमा डकुमेन्ट बुझाएँ त्यो दिनदेखि मेरो 21 दिनमा पासपोर्ट आउट भयो। कलेक्ट गर्नलाई बोलाएर म त्यसको 3 दिन पछाडि चाहिँ बल्ल गएर रिसिभ गरेँ। र पासपोर्ट चाहिँ जहिले आउने बित्तिकै आज अब रिसिभ गर्नु आउनु भन्ने बित्तिकै पनि त्यतिखेर नि रिसिभ गर्न नसकिने रहेछ, हप्तामा 2 दिन बाँड्ने रहेछ। सो त्यही भएर चाहिँ मैले 3 दिन कुरेर 24मा मैले पासपोर्ट रिसिभ गरेँ र मेरो भिजा लागिसकेको, भिजा लागेको थियो होइन। र अनि डकुमेन्टहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, डकुमेन्टहरूको कुरा गर्नु पर्दाखेरि वर्क पर्मिट आइसकेपछि भनौँ न के के डकुमेन्टहरू हजुरले बनाउनु पर्छ भने म तपाईँहरूलाई यसरी भनिदिन्छु है। जब तपाईँको डकुमेन्टहरू वर्क पर्मिट आइसक्छ त्यसपछि तपाईँले के के गर्नु पऱ्यो भनेदेखि वर्क पर्मिट आएपछि भिजाको लागि एप्लाई गर्दा चाहिने डकुमेन्टहरू भने चाहिँ यो हो। सुरुमा तपाईँको भिएफएस अपोइन्टमेन्ट डेट चाहियो, त्यसपछि इन्सुरेन्स चाहियो, त्यसपछि 3 नम्बरमा भिजा एप्लिकेसन फर्म चाहियो, 4 नम्बरमा डमी टिकट चाहियो, 5 नम्बरमा त्यो पुलिस रिपोर्ट चाहियो, 6 नम्बरमा मेडिकल रिपोर्ट चाहियो, 7 नम्बरमा वर्क पर्मिट त चाहियो होइन, 8 नम्बरमा एकोमोडेसन लेटर चाहियो, 9 नम्बरमा लेबर कन्ट्र्याक्ट लेटर चाहियो, अनि त्यसपछि 10 नम्बरमा तपाईँको ग्यारेन्टी लेटर चाहियो, 11 नम्बरमा तपाईँको कम्पनीको स्टेटमेन्ट चाहियो। त्यो चाहिँ सबै कम्पनीमा हुँदैन, जति ठुलो कम्पनी भयो त्यति उनीहरूको डकुमेन्ट धेरै हुन्छ। र मेन चाहिने भनेको चाहिँ यो accommodation, labour contract paper, guarantee चाहिँ कम्पलसरी नै चाहिन्छ होइन। त्यसपछि तपाईँको 12 नम्बरमा भन्नुपर्दा कभर लेटर चाहियो होइन, कम्पनीले पनि पठाइदिन्छ। र 13 नम्बरमा चाहिँ के पर्छ भनेदेखि पासपोर्टको फोटोकपी चाहियो। त्यसपछि 14 नम्बरमा तपाईँको दुईवटा पासपोर्ट साइजको फोटो चाहियो। र यो जति पनि मैले तपाईँहरूलाई यो डकुमेन्टहरू भनेको छु त्योहरूको सबैको एकचोटि फोटोकपी गर्नुहोस् होइन। अनि त्यसपछि लगेर भिएफएसमा जानुहोस्, डकुमेन्ट सबमिट गर्नुहोस्। र म के भन्छु भने कभर लेटर चाहिँ राम्रो बनाउनुहोस् होइन। कभर लेटरमा नि धेरै के हुन्छ होइन, भिजा लाग्ने चान्स के हाई हुन्छ होइन। राम्रो लेखेर बनाउनुहोस्, तपाईँ किन जान लाग्नु भएको छ, के कारणले जान लाग्नु भएको छ, त्यो सबै खुलाएर लेख्नुहोस् होइन। र त्यसपछि जब अब तपाईँको भिजा लाग्छ, भिजा लागिसकेपछि तपाईँको अझै नेपालमा गर्नुपर्ने कामहरू छ धेरै होइन। अनि त्यसपछि भिजा लागेपछि नेपालमा आउनुहोस्, नेपाल फर्किनुहोस्। नेपाल फर्केपछि तपाईँले गर्नुपर्ने हुन्छ मेडिकल त अब पहिला के नै पहिला गरिसक्नु भएको हुन्छ होइन, त्यही पनि अब फेरि पछि गर्दा पनि हुने चिज हो होइन। पहिला गर्नुभयो भने बेटर हुन्छ, किनभनेदेखि के अरे पछि खोज्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि त्यो मेडिकलको तपाईँको भ्यालिड हुन्छ 2 महिनाको। मेडिकल चाहियो, ओरिएन्टेसन गर्नु पऱ्यो होइन। त्यसपछि फेरि नेपालमा नि इन्सुरेन्स गर्नुपर्छ र पछि बल्ल अनि त्यसपछि इन्सुरेन्स गरेर अनि तपाईँ श्रममा जानु पऱ्यो, तपाईँको पासपोर्ट जति पनि ओरिजिनल डकुमेन्ट छ लगेर सबमिट गर्नु पऱ्यो होइन। त्यही भएर अनि त्यसपछि बल्ल अनि तपाईँले श्रम पाउनुहुन्छ है। तर त्यति सजिलो पनि छैन है यो इन्डिभिजुअल। म चाहिँ इन्डिभिजुअल गरेर आएको हो, मैन्पावर भएको भए सजिलो हुन्थ्यो। सो त्यही भएर म चाहिँ के भन्छु भनेदेखि होइन, जे होस् श्रम लिन त अलिक गाह्रो छ, त्यति साह्रो गाह्रो पनि होइन होइन, त्यस्तै हो। अब अलिकति गाह्रो त हुन्छ, त्यति सजिलो त कहाँ, जुनै पनि देश भनौँ न युरोप कन्ट्री आउनु त्यति सजिलो त छैन होइन।
भए पनि त्यसरी म आएको हो होइन। तपाईँहरूलाई चाहिँ म के सजेसन गर्छु भनेदेखि कसरी नफस्नुहोस् भनेदेखि हेर्नुहोस् है, मेरो केसमा चाहिँ के भन्छु भनेदेखि होइन, मेरो वर्क पर्मिटको लागि सुरुमा मैले पैसा दिनु परेन, तर सबैको हकमा हुँदैन यो होइन। नेपालबाट गर्दाखेरि म्यानपावरबाट हो, सुरुमा वर्क पर्मिटको लागि नि अलिअलि खर्च लाग्छ, धेरै नदिनुहोस्, थोरै दिनुहोस् होइन, विचार गरेर दिनुहोस् कति जति लाग्छ। एटलिस्ट म भन्दिनँ होइन यति नै लाग्छ भन्ने होइन, एजेन्ट अनुसारले हुन्छ। अब लाग्ने त थोरै नै लाग्छ होइन, धेरै नदिनुहोस्। जब त्यसपछि पर्मिट आउँछ, आइसकेपछि बरु अलिकति थोरै दिनुहोस्, डेट बुक गर्नलाई थोरै पैसा दिनुहोस्। बाँकी भनेको तपाईँको अब त्यसपछि भनेको भिजा लगाएपछि अनि बल्ल के गर्नुहोस्, बल्ल अरू बाँकी पेमेन्टहरू जुन हाम्रो एजेन्ट हुनुहुन्छ या म्यान पावरको हुनुहुन्छ उहाँहरूलाई दिनुहोस्। दिँदाखेरि कहिले पनि ह्यान्ड क्यास नगर्नुहोस्, किनभने अब पछि तपाईँ केही ठगिनु भयो केही गरेको भयो भने ब्याङ्कबाट गर्दा बेटर हुन्छ। र कसरी भन्छु भनेदेखि अनि खर्च चाहिँ कति जति लाग्न आउँछ भनेदेखि चाहिँ म भन्दाखेरि चाहिँ म चाहिँ यति नै भन्दिनँ है, एजेन्सी अनुसार हेरेर हुन्छ है। र म चाहिँ कतिसम्म चाहिँ अब लाग्छ भन्ने खास मेन खर्च लाग्ने कति जति लाग्ने हो भने चाहिँ तपाईँको आफैले प्रोसेस गर्न सक्नुभयो या कसरी यहाँ पोल्यान्डको मान्छेले पठाइदिनु भयो वर्क पर्मिट भने तपाईँको 3 देखि 4 लाखमा सबै काम हुन्छ है। अब त्योभन्दा अब तपाईँ आफैले बुझ्नुभयो होला कति लाग्ने रहेछ, त्योभन्दा त अब एजेन्टबाट गरेपछि अलिक महँगै पर्नुहुन्छ। तपाईँ आफै सोच्नुहोस् कति तिर्दा ठिक हुन्छ, तपाईँ आफै विचार गरेर गर्नुहोस् होइन। युरोपमा त्यति सजिलो पनि काम छैन होइन, त्यति सजिलैसँगले भिजा पनि लाग्दैन यो पोल्यान्डको लागि चाहिँ है, पोल्यान्डको लागि लाग्दैन। र लाग्यो भने त अब तपाईँको एउटा अब भनौँ न भाग्यको एउटा ढोका नै खोलियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति रिस्क नै हुन्छ हेर्नुहोस् है पोल्यान्डको केसमा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ। र म चाहिँ के सजेसन गर्छु भनेदेखि के भन्छु भने हजुरहरूलाई तपाईँ म्यान पावरबाटै गर्नुहोस् है, एजेन्टबाट नगर्नुहोस्। किनभनेदेखि मैन्पावर भने को अधिकारी उहाँहरूसँग लाइसेन्स हुन्छ मान्छे पठाउने होइन। तर तपाईँ अब भनौँ न एजेन्टबाट गर्दा चाहिँ ठगिन सक्नुहुन्छ है, सबै राम्रो पनि छैन, सबै नराम्रो पनि म भन्दिनँ एजेन्टहरूलाई। उहाँहरू पनि कहिले एउटा मान्छेले नराम्रो काम गर्यो भने सबैलाई मान्छेहरूले त्यो नजरले हेर्छ होइन। त्यही भएर चाहिँ अलिकति तपाईँहरू पनि अलिकति सजग हुनुहोला। अनि म चाहिँ के भन्छु भने अर्को एउटा कुरो चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने हजुरहरूलाई होइन, जस्तै अब तपाईँ अब के गरी तपाईँको अब यहाँ आउने सोच बनाइसक्नु भएको छ भनेदेखि र तपाईँसँग एटलिस्ट 2 देखि 3 लाख आफ्नै पैसा छ भने मात्र एप्लाई गर्नुहोस् पोल्यान्ड होइन। छैन भनेदेखि चाहिँ सुरुदेखि नै ऋण खोजेर चाहिँ गर्दै नगर्नुहोस्, किनभनेदेखि तपाईँको डकुमेन्ट बन्छ, वर्क पर्मिट आउँछ, वर्क पर्मिट आएपछि डकुमेन्ट बनाउनु पऱ्यो, यताउता सबै खर्चहरू गर्दाखेरि खर्च हुन्छ। बाई इनकेस तपाईँसँग अहिले भनौँ न अब भिजाको फिक्स हुँदैन, अब ऋण खोजेर गर्नु भन्छ हाम्रो नेपालीहरूको होइन। अब त्यही त हो नि, ऋण खोजेर गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सुरुदेखि नै पैसा खोजेर चाहिँ पोल्यान्ड एप्लाई गर्दै नगर्नुहोस्। किनभनेदेखि पोल्यान्डको भिजा भनेको तपाईँको एउटा नसिबको कुरा पनि हो, कम्पनीमा कस्तो कम्पनी हो भन्नेमा पनि हो। र तपाईँले कभर लेटर बनाउनु पर्ने हुन्छ, राम्रो कभर लेटर बनाउनुहोस् होइन। त्यसपछि अब भिजा अब यदि लाग्यो भने त राम्रो भयो, लागेन भने चाहिँ अब दुःख हुन्छ नि त। किनभने नेपालमा भनेको 1000 रुपियाँको कमाउनु पनि धेरै मिहिनेत गर्नुपर्छ होइन। 1 लाख रुपियाँ त के गरी लगभग रिस्क नै हुन्छ, के गरी बाई इनकेस भिजा लागेन भने इन्डिया जाने आउने खाने बस्ने डकुमेन्ट खर्च गर्दाखेरि लगभग तपाईँको 1 लाख रुपियाँ खर्च हुन्छ। 1 लाख भनेको सानो पैसा होइन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सोच विचार गरेर गर्नुहोस् होइन। अब एजेन्टको लैलैमा लागेर हेर्नुहोस्, आजभोलि हामी नेपालीहरू कस्तो छ भनेदेखि ए युरोपको देशमा यस्तो भ्याकेन्सी जो पाए त्यसले सबले पोस्ट गर्छ, सबैले पठाउन सक्ने भएको भएदेखि त नेपालमा कोही पनि हुन्थेन होला। उहाँहरूले जति पोस्ट गर्नुहुन्छ नि, पोस्ट गरेको अनुसार सबै मान्छेहरू लानु सक्ने भएको भए उहाँहरूको हातमा भएको भएदेखि कति आइसक्थ्यो होला। हेर्नुहोस् पोल्यान्ड आउनु यति सजिलो चाहिँ छैन है, अलिक गाह्रै छ, त्यति गाह्रो पनि होइन, गाह्रो पनि होइन, सजिलो पनि होइन। जे होस् मान्नुहोस् न, अब त्यति साह्रो गाह्रो पनि छैन र सजिलो पनि छैन, आफ्नो एउटा लकको डिपेन्ड पनि हो होइन। र तपाईँको के भन्छु भनेदेखि म चाहिँ होइन एजेन्टहरूसँग प्रायः जसो काम नगर्नुहोस्, नगर्नुभन्दा पनि राम्रोसँग अब तपाईँहरू यदि चिनजान भएको मान्छे छ, विश्वासिलो मान्छे, उहाँले पहिला पनि मान्छेहरू धेरै पठाइसकेछ भने पहिला हेर्नुहोस् कतिको मान्छे पठाएको छ, उहाँहरूसँग कन्ट्याक्ट हुनुहोस् होइन। अनि बल्ल चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ए हो यो मान्छेले चाहिँ काम गर्ने सक्ने रहेछ भने ढुक्क हुनुहोस्। र त्यति साह्रो पनि अब सबै राम्रो हुन्न पनि म भन्दिनँ र राम्रो हुन्छ पनि भन्दिनँ। तपाईँहरू आफै अलिकति के के गर्नुहोस् होइन, अलिकति रिसर्च गर्नुहोस् र यसरी आउनु होला है। र तपाईँहरूको अब अर्को चाहिँ म के भन्छु भने जस्तै अब इन्टरभ्यू हुन्छ है, बिना इन्टरभ्यू उनीहरूले भिजा दिँदैन पोल्यान्डको लागि चाहिँ। र मेरो केसमा चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ इन्टरभ्यू दिएन मेरो टाइममा चाहिँ, मेरो टाइममा मेरो मात्र होइन कि मेरो त्यो जुन महिना या जुलाईको पनि लगभग हामी त्यो 2 महिनाको चाहिँ प्रायः जसको इन्टरभ्यू भएन होइन। भिएफएसबाट डकुमेन्टको डकुमेन्ट हेरेर कम्पनीको डकुमेन्ट कतिको स्ट्रङ छ भन्ने त्यो हिसाबमा चाहिँ भिजा दिएको हो, होइन। आजभोलि चाहिँ कम्पलसरी नै हुन्छ है इन्टरभ्यू। बिना इन्टरभ्यू तपाईँहरूलाई भिजा, अब एजेन्टहरूको कुरा नसुन्नुहोस् कि हाम्रो एयरपोर्ट भनौँ न एम्बेसीमा सेटिङ छ, तपाईँ इन्डिया जानु पर्दैन भन्नुहुन्छ भनेदेखि एकदम फ्रड हो त्यो चाहिँ, त्यसमा नफस्नुहोस् होइन। के गरी उनीहरूले त्यसरी भिजा लगाइदिएछ भने धेरैको फेक भिजा पनि हुन्छ होइन। त्यो कारणले गर्दा तपाईँ आफै जानुहोस्, डकुमेन्ट सबमिट गर्नुहोस्, इन्टरभ्यू दिनुहोस् होइन। त्यसपछि बल्ल तपाईँलाई पनि ढुक्क हुन्छ कि होइन, पछि के गरी भिजा लागेछ भने हो यो त ओरिजिनल हो, मैले किनभने इन्टरभ्यू दिएको छु, सबै काम म आफैले डकुमेन्ट सबमिट गरेको छु भन्ने हुन्छ होइन।